राजनीतिले खान लाउन दिँदैन। राजनीति गर्छु भन्ने हरेक मानिसले सानोभन्दा सानो भए पनि पेसा व्यवसाय गर्नुपर्छ। कतिपय साथीहरूले म एकदमै निम्नवर्गीय परिवारबाट आएको मानिस हुँ भनेर मैले भन्छु नि होइन, त्यो भन्दाखेरि कति कतिले मलाई हेपेर पनि व्यवहार गर्छन्, तपाईँहरूले पनि बुझ्नु भएको छ। ए होइन, यस्तो मान्छे होइन, यो चाहिँ नि पहाडबाट कोदो खान नपुगेर मधेस झरेको झापाको सुकुम्बासीको छोरा, यसलाई अध्यक्ष मान्नु पर्यो भनेर पिर गर्ने मान्छे पनि छन् होइन। तर आफ्नो अवस्थामा हिंताबोध गर्नु हुँदैन। म सुकुम्बासी परिवारबाट आएको हुँला, तर मैले खाने गाँसमा, मैले लगाउने कपडामा बेइमानीको अंश छैन होइन। मैले राजनीति गरिराख्दाखेरि म जिल्ला विकास समितिको सभापति भइसकेको थिएँ। सभापति भइसकेपछि म माइक्रोबस चलाएर हिँडेँ होइन। मसँग पैसाको कमी थियो, कमी भएपछि मेरो अगाडि त्यही अप्सन आयो, मैले माइक्रोबस चलाएर हिँडेँ है। तर मैले कसैलाई ठगेर हिँडिनँ। र आजको दिनमा कुनै आमाको दुध खाएको बहादुर छोरा त्यस्तो छैन, अथवा छोरी पनि होस् त्यस्तो छैन जसलाई मैले राजेन्द्र लिङ्देनलाई होइन मैले चाहिँ नि 500 रुपियाँ घुस खुवाएको छु भनेर भन्न सक्ने कोही मान्छे छैन यति लामो राजनीति जीवनमा होइन। यो राजनीति पेसा होइन, यो ओढ्ने ओछ्याउने होइन, छोराछोरी पढाउने स्रोत जुटाउने माध्यम होइन, यो सेवाको माध्यम हो। मेरो छोराछोरी पढाउन, मैले खान लाउन, मेरो लिपस्टिक पाउडर जुटाउनको लागि चाहिँ मैले आय आर्जनका अरू कामहरू गर्नुपर्छ भन्ने कुरामा तपाईँहरूले यति कुराहरू ध्यानमा राखेर अगाडि बढ्नुभयो भने राप्रपाका महिला सबै कुरामा पहिला हुन्छ।